दर्शकवृन्द नमस्कार। अब देशमा के होला भन्ने आम कौतूहलता छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुन लाग्नु भएको भन्ने समाचार बाहिरिएको छ। संसद विघटनको माग जो जेन्जी पुस्ताले गरेको हो त्यसमा विभिन्न प्रकारका जटिलताहरू छन् भन्ने कुरा पनि आइरहेको छ। राज संस्था पुनर्स्थापना भइहाल्यो भइहाल्यो भन्ने कुरा पनि गए रातिदेखि नै त्यो चलिरहेको थियो। अब राज संस्था पुनर्स्थापनाको त्यो तयारी भयो भयो भन्ने कुरा पनि त्यो पनि यति बेला यो विषय पनि त्यत्तिकै यो हावादारी कुरा हो भन्ने पनि आइरहेको छ। वास्तवमा राज संस्था पुनर्स्थापनाको पक्षमा विभिन्न अभियानका माध्यमबाट लागिरहेकाहरू चाहिँ अहिलेको यो जेन्जी क्रान्तिलाई कसरी लिइरहेका छन् र जेन्जी क्रान्ति पछिको यो समय हुन त अहिले पनि क्रान्ति नै भनेर भन्न मिल्ला, तर यति बेलाको यो समयलाई उनीहरूले कसरी हेरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर म कुराकानी गर्दैछु खेमराज सेडाईसँग। उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद रोहितजी।
यो पछिल्लो विकसित घटनाक्रमलाई यहाँले कुन रूपमा हेर्नु भएको छ? जुन जेन्जी क्रान्ति हो त्यो जेन्जी क्रान्तिले विश्वलाई चकित पार्यो, तर त्यसपछिको व्यवस्थापन के भन्ने अन्यलता अझै जारी छ। कसरी हेर्नु भएको छ यहाँले?
होइन, म पनि यो कुरा के छ भन्नुहुन्छ भने मेरो विश्लेषण चाहिँ मैले कुरा बुझिनँ, म पनि जिल्ल परेको छु, बुझ्नु भएन कि। यही त अहिले भित्र अहिलेको जुन वातावरण बाहिर देख्दाखेरि चाहिँ नि खालि ती 37-38 जना 1-2 हजार परे, 37-38 जनाले ज्यान गुमाए, बुझ्नु भएन कि। अहिलेसम्म भएको के त के थियो भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि ओलीले राजीनामा गरे, बुझ्नु भएन कि। ओलीले राजीनामा गरेको, सिंहदरबार जलेको, संसद भवन आगो लागेको र तोडफोड भएको, लुटपाट भएको है कि। अब त्यहाँभन्दा केही पनि छैन, बुझ्नु भएन कि। संसद यथावत छ होइन, संविधान यथावत छ, सभामुख यथावत छ, बुझ्नु भएन कि। अब के छ भनेदेखि चाहिँ देशमा सङ्कटकाल लगाएर जे जे गर्नुपर्ने एक्सन गर्नुपर्ने आर्मीले है कि। अब के छ भने प्रधानमन्त्री नियुक्ति गर्छु भनेर उल्टो बाटो हिँड्यो हेर्नुहोस् है कि। उल्टो बाटो के हिँड्यो भनेदेखि चाहिँ सदन जबसम्म सदन यथावत हुन्छ, बुझ्नु भएन कि, संविधान यथावत हुन्छ त हाम्रो संविधानमा त के छ भने संसदबाट के त प्रधानमन्त्री चयन हुन्छ भनेको छ, भन्नु न। मानिलिनुहोस् कि तपाईँको के छ भने अहिले आर्मीले अथवा रामचन्द्र पौडेलको अधिकारै छैन उसलाई शपथ दिलाउने नि, किनभनेदेखि चाहिँ नि सदनबाट चाहिँ नि अनुमोदित भइसकेपछि मन्त्री परिषदले निर्णय गरेर राष्ट्र चाहिँ नि सभा के अरे राष्ट्रपति कहाँ पठाएको उसले शपथ दिने हो, बुझ्नु भएन कि। अब यहाँ मैले कुरा नबुझिआयो कि अरूले कुरा नबुझिआयो, मैले कुरा बुझिनँ, बुझ्नु भएन कि। त्यस कारण चाहिँ अब यो उल्टो बाटो भयो है, मान्छेको ज्यान गयो, भौतिक संरचना क्षति भयो, बुझ्नु भएन कि। एउटा काम गर्नुपर्ने अर्को काम गर्यो, एउटा काम चाहिँ के हो भने नेताहरूले कतिसम्म पैसा कमाउन सक्दो रहेछन् भन्ने कुरा देखियो, बुझ्नु भएन कि। र त्यस कारणले अहिलेसम्म चाहिँ नि हात लागेको शून्य छ। र त्यस कारणले अब त म के भन्छु भने त्यो जेएनजीको यो चाहिने आन्दोलन होइन, आतङ्ककारीको आन्दोलन पो भयो त्यो, भन्नु भएन कि।
के चाहिँ जस्तो कसरी कसरी अगाडि बढ्नु पर्थ्यो, के चाहिँ हुनु पर्थ्यो भनिदिनुहोस् त।
सामाजिक होइन, यो कसरी अगाडि बढ्नु पर्थ्यो भने एक त यो जेएनजी भन्ने मान्छे अहिले चाहिने के थियो भन्नुहुन्छ भने चाहिँ वार्ता बस्ने बेलै भएको थिएन, भन्नु भएन कि। वार्ता बस्ने बेलै पहिलो यिनीहरूको माग त हुनुपर्थ्यो कि संसद विघटन गर भनेर, होइन, संसद विघटन गर, यो संविधान च्याप, बुझ्नु भएन कि, भन्नु पर्थ्यो। अब यिनीहरू के त भन्दाखेरि चाहिँ नि अब भेस्टेड इन्ट्रेस्ट को को पस्यो को को पस्यो, अहिले त तपाईँ जम्मै जेएनजी है कि, राप्रपा जेएनजी, अर्क सङ्गपाङको जेएनजी है कि, प्रचण्डजीले उहाँ वक्तव्य दिन थालिसक्नुभयो है। हामीले जेएनजी सबै मिलेरै काम गर्ने भन्या हो, हामीसँग मिलेर काम गर्ने भन्या हो। र त्यस कारणले के त भने मेरो पार्टी अफिसहरू चाहिँ किन तोडिदियो भनिसकेपछि अब अहिले आएर के त सिंहदरबार जलाउने र चाहिने के त भन्ने चाहिँ सर्वोच्च जलाउने चाहिँ माओवादी कार्यकर्ता भने फोटो आयो, भन्नुभयो नि कि। अब यी माओवादी के त लुटेर आएका थिए, लुटे हेर्नु जम्मै है कि। त्यहाँ त्यो घुसपेटमा चाहिँ के छ भने जेएनजीलाई बदनाम गरिदियो हेर्नुहोस्। त्यस कारणले गर्दा के भयो त भन्दा जेएनजी जेएनजी भन्दा भन्दै आतङ्की कार्यक्रममा पो परिणत भयो त है। त्यस कारणले चाहिँ सार्वजनिक भवनहरू जलाइदिनु, बुझ्नु भएन कि। अब त भाटभटेनी नै जलाउनु, भाटभटेनीले कति मान्छेलाई रोजगार दिएको थियो भन्नुहुन्छ, र त्यस कारणले अब जलाइदिनु। अब त्यसपछि सबै जलेको मिलिट्री टुलटुल हेर्नु, सबै जलेको चाहिने के त भने संरचना टुलटुलमा चाहिने के त भने मेयरले हेर्नु है कि, अनि त्यही मेयर फेरि के त भने आगो लाग्ने बेला वास्ता नगर्नु। अब त्यही मेयर फेरि के त के गर्छ त भन्नुहुन्छ भने अनि प्रधानमन्त्री बनाउने सिफारिस गर्नु, बुझ्नु कुरा नि। र आगो लागि भएर मिलिट्रीले वास्ता नगर्नु, फेरि त्यो भइसकेपछि मिलिट्रीले एक्सन लिनुपर्ने ठाउँमा उल्टो गरे के त अब वार्तामा मान्छे बोलाउनु भन्दाखेरि चाहिँ नि त्यो त काम कुरेका थियो त कुम्लो बोके ठिमीतिर भयो र कसको के घुसिएको म पनि जिल परेको छु।
तपाईँहरू राज संस्था राज संस्था भन्दै आइरहनु भएको थियो होइन, त्यो जो पुनर्स्थापना अब भइहाल्छ हुन्छ भन्ने जो तपाईँहरूको निकै पहिलादेखिको जो अनुमान थियो त्यसको पनि केही सङ्केत देख्नु भएको छ? यति बेला सङ्केत मिलिरहेछ तपाईँहरूलाई?
होइन, त्यो त के त भने समयले मागेको थियो, बुझ्नु भएन कि। राज संस्था राजा हुँदाखेरि के थियो भन्नु भएन कि, राजा विहीन भइसक्यो यो देशमा के हो भन्ने कुरा देखायो नि तपाईँ, भन्नु भएन कि। त्यो प्रत्येक मान्छेले महसुस गर्ने कुरा हो। र विश्वेश्वर प्रसाद कोइरालाले मर्ने दम तक उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि राज संस्था हामीलाई चाहिन्छ कि, राज संस्था चाहिन्छ। राजा राज संस्थाले राजतन्त्र के त भने निरङ्कुश हुनुपर्छ, प्रजातन्त्रले त्यसलाई बाँध्नुपर्छ। अस्ति यो हो टेलिभिजनमा तपाईँको चाहिँ नि विश्वबन्धु थापाले हाम्रो जीवरामसँग दिँदाखेरि मलाई बारम्बार विश्वेश्वरले भन्नुहुन्थ्यो, हेर थापाजी के गर्छ राज संस्था चाहिँ चाहिन्छ है भनेर उहाँले चाहिँ नि के भनेर उहाँले के पनि भन्नुभयो भने हेर्नुहोस् कहिलेकाहीँ हामी काहीँ बाध्यतावश काहीँ सही गर्न परिहाल्यो भने पनि त्यही राजालाई सोध्नुपर्छ भनेर हामी उम्किन पाउँछौँ है। त्यसमा राज संस्था चाहिन्छ भने राज संस्था भनेको देश बचाउने अहिलेको माग हो है कि। अब त्यो कुरा चाहिँ नि अब मिलिट्रीमा पनि त अहिले इन्टेलिजेन्ट मान्छेहरू छन्, उनीहरूले नबुझिया हो कि मैले नबुझिया हो कि बुझ्नु भएन कि। तर अहिलेसम्मको हिसाब किताबमा चाहिँ केही पनि भएन, देशमा आगो लाग्यो, लुटपाट हो, बुझ्नु भएन कि, भौतिक संरचना जले भई, त्यस कारणले चाहिँ नि ठुल्ठुला डिपार्टमेन्टहरू फुटे लुटे, बुझ्नु भएन कि, लुटाहरू भित्र पसेको छ। अब अहिले जो पनि त्यहाँ फाइल छ ऊ जेएनजी भन्छ, त्यो जिएनजी भन्छ, अब त्यो सिंहदरबार जलाउने र फोटो आइसकेको छ। त्यस कारण यसको कुरा अब चाहिँ नि के हो कुन हो बेलै भएको छैन। हेर्नुहोस्, यो साहु कहाँ बेठो छ धारमा पुग्ने भने जस्तो भयो। अब अहिले आएर सुशीला कार्कीजी पनि त्यस्तो प्रधानमन्त्री न्यायाधीश भइसकेका मान्छे बुझ्नुपर्ने, बुझ्नु भएन कि, उहाँलाई प्रधानमन्त्रीमा कसरी नियुक्त हुन सक्नुहुन्छ जबकि सदन अनलेस एन्ड अन्टिल सदन विघटन हुँदैन, बुझ्नु भएन कि। सांसद विघटन जम्मै जिउँदो छ भने मैले भने ओलीले राजीनामा दिए हो, ऊ अहिले कामचलाउ सरकारको प्रधानमन्त्री ओली नै छ, बुझ्नु भएन कि। अनि अर्को कुरा संविधान बिउताउने बिउताउने भयो, संविधान बिउताउने बिउताउने भनेर यिनै मान्छे आए भने बुझ्नु भएन कि देश जलेर देश त टाट पल्ट्यो। अब यिनले के गर्छन् भने उनले जलेका ती घरको संरचना नै 5 दोबर पैसा लिन्छन् हेर्नुहोस्, किन उनीहरूको हातमा जाने बित्तिकै त अब केही पनि भएन। अनि मैले के त म फेडअप हेर्नुहोस् है कि, अब अलिअलि मैले पनि म्यानेज गरेको हुँ है कि। त्यस कारणले चाहिँ अब यो चाहिँ के छ भने नहुने बाटोमा गयो कि
अब तपाईँले देखेको चाहिँ नि अब के हुँदै जाला? जस्तो
होइन, शान्ति हुँदैन, डिजास्टर,
प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्ने भन्ने कुरा छ, अब उहाँ नियुक्त पनि हुनुहोला होइन, के कसरी भन्ने त्यो एउटा पाटो रहला, उहाँ नियुक्त हुनुहोला, त्यसभन्दा पछाडि तपाईँ के देखिरहनु भएको छ?
अनि अशान्ति हुन्छ। उहाँले सक्नु होइन, फेरि मेरो उहाँको विरोधी होइन है, म फेरि बुझ्नु भएन कि म उहाँको विरोधी होइन, उहाँ क्वालिफाइड मान्छे हो, तर उहाँले थाप्नु हुँदैन थियो, बुझ्नु भएन कि। झ्यालबाट चाहिने ढोकाबाट आउनु पर्ने थियो, झ्यालबाट पस्नु हुँदैन, बुझ्नु भएन कि। त्यो गर्नाले गर्दा रोहितजी मलाई मेरो अनुभव छ, बुझ्नुभयो कि बुझ्नु कुरा नि। र त्यस कारणले एउटा कुरा के छ त भन्ने चाहिँ नि अब यो विदेशी चलखेल हुनसक्छ है कि, हुनसक्छ मेबी यहाँ अशान्ति हुँदै गयो भने विदेशी छिमेकी मिलिट्री पनि आउन सक्छ यार। त्यस कारण शान्तिको बाटोलाई लिएन कि अब है कि, शान्तिको बाटो
तपाईँलाई जस्तो तपाईँ एकातिर भनिरहनु भएको छ कि सुशीला कार्की क्यापेबल मान्छे पनि हो भनेर भन्दै हुनुहुन्छ होइन, तर उहाँले सक्नुहुन्न भनेर पनि भनिरहनु भएको छ। क्यापेबल मान्छेले किन सक्नुहुन्न भन्नुहोस् त?
होइन, बाटो गलत भयो कि होइन, सुन्नु न, बाटो गलत भयो नि त है कि। भोलि सुशीला कार्कीलाई के गरिदियो त भन्ने चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने, भन्नु भएन कि। अब चाहिँ एउटा ग्रुपले के गरिसक्यो त भने सभामुखलाई भेटिसक्यो होइन नि, भेटेर सदन के गर्छ बोला भनेर नि है कि। अब रामचन्द्र पौडेलजीले पनि भेट्नुभयो होइन, अब भोलि सदन बोलाइदिएर बुझ्नु भएन कि अनि त्यो सदनबाट अर्को प्रधानमन्त्री नियुक्ति गर्यो भने के हुन्छ? त्यस कारणले चाहिँ धेरै अडचनहरू छ हेर्नु। त्यस कारणले चाहिँ नि अब जो मान्छेहरूले कुरा निकालिराखेका छन्, अब त्यो किन शङ्का गर्नु, राम्रैको लागि होला, तर यही हो भने चाहिँ डिजास्टर हुन्छ।
हुन्छ, यहाँलाई यो संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो खेमराज सेढाई। उहाँसँग हामीले पछिल्लो विकसित राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँ देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर भन्दै आइरहनु भएको थियो। जेन्जी क्रान्ति का सन्दर्भमा उहाँको धारणा चाहिँ के रहेछ भनेर हामीले बुझ्यौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।